अनि
तपाईँ आउनु भएछ रातो लुगा लगाएको भएर।
ए तपाईँको स्माइलले हामीलाई मोहन लाउँछ नि।
त्यही त।
तपाईँको स्माइलले हामीलाई हरेक कुरा बिर्साइदिन्छ। अनि के छ, चियावाले चाहिँ भोलि त कि*स डे भन्छन्, के के भन्छन्, तपाईँलाई चुप्पा खाने मान्छे कोही पनि भएन?
छैनन् कोही पनि।
सो अनलकी। अहिलेको जमानामा यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन, के समाजले तपाईँलाई स्वीकार्ला? हजुर?
आयो, समाजले किन मलाई स्वीकार्नु पर्यो? मैले कसैलाई स्वीकार्ने हो नि त।
होइन कि अहिलेको जमानामा तपाईँ जस्तो यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भन्नु यार, समाजले स्वीकार्ला तपाईँलाई बाटोमा हिँड्दा?
के गर्ने त अब एक्लै भइयो त कसैले माया गर्दैन, कसैले प्रपोजै गर्दैन के, त्यही भएर हो।
आज पर्पजवाला गेम हुन्छ यहाँ। आज म किन एक्लै मक्ख परेको यार। अनि के छ रुचिको हालखबर के छ?
खोइ रुचिको बाउलाई नि थाहा होला।
आधा रातमा मक्ख पर्ने म मात्र हो, अरू पनि छ? ए आज हग डे रे चियावालाजी,
हजुर हो र?
तपाईँले बिर्सिनु भयो? आजभन्दा एक वर्ष अगाडि तपाईँ हामी भेटेर हग डेको दिन हामी भेटेको, अन्त मैले नबुझ, तपाईँले हग माग्नु मैले नबुझेर मैले तपाईँको हातमा हग दिएको बिर्सिनु भयो?
ए हो र?
तपाईँको हातमा मैले पाइनले हग दिएको नै हग डेको दिनमा
त्यस्तो है।
बिर्सिनु भयो तपाईँले?
अँ बिर्सेछु मैले।
त्यही त, नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्। तपाईँले अस्ति नै कि*स डेको दिनमा तपाईँले मलाई पप्पी दिनु भन्नु, म नबुझेर मैले कुकुरको बच्चा थमाइदिएको हातमा।
भनेपछि कति टोक्यो रेबिज लाग्ला नि तपाईँलाई फेरि।
आउनु न। अँ
धेरै धेरै मुख जोड्दा जताततै नजोड्नु है, रोग लाग्छ नि।
गेम हो। ल आउनुहोस् चियावालाजी, यसो गेम खेल्ने हो, यसो अलिअलि पनिसमेन्ट गेम, हाँसाउने गेम खेलौँ।
हुन्छ।
के गर्न सक्नुहुन्छ? अभिनय सभिनय, तपाईँ त एक्टिङमा त माहिर हो
म तपाईँले भन्नु न, जे पनि गर्न सक्छु।
राइट? मक्खै पार्दै सोल्टिनाले।
भन्नु पऱ्यो नि।
अनि के छ हौ, भ्यालेन्टाइन डे पनि आइसक्यो चियावाली, तपाईँ के छ तयारी?
अब ल पार्छु एकजनालाई अनि भन्नुला।
को हो त्यो भाग्यमानी मान्छे?
मेरै छेउको पनि हुनसक्छ।
राइट?
तपाईँ नै हुनुहुन्छ छेउमा र?
हजुर,
तपाईँको मोबाइलभित्र हुनुहुन्छ।
लोजिक लडा, लोजिक लोजिक। ठिक छ। अनि खानासाना खानुभयो? तपाईँको व्यवसाय कस्तो चल्दैछ?
व्यवसाय त एकदम फर्स्ट क्लास।
अरू सबै ठिकै होला, आरामै घरमा
हजुर सबै राम्रो छ। तपाईँको कृपाले सबै राम्रो भइरहेछ।
सबै राम्रो छ? मतलब सबै राम्रो छ मतलब मैले कतिलाई सुने तपाईँ कस्तो छ भनेर?
तपाईँको कृपाले गर्दा मलाई सबै राम्रो छ भनेको।
हाल खबर होला नि त, हाल खबर
एकदम राम्रो छ। बिहा नगरी आमा बनेको छु, अनि के अरे भाउजू बनेको छु।
ठिक छ।
अन्त त राम्रो भइगयो नि त अनि।
बिहा नगरी आमा है,
अनि रुचिको मम्मी
भाग्यमानी हो नि त। अनि जयनारी यस्तै भएको त राम्रो हो नि त नि। जयनारले पनि भन्नुपर्छ बिहे के का लागि, बच्चा के का लागि, बजारमा पाइन्छ किन्न कृत्रिम शुक्रकीट। अनि तपाईँलाई पनि एआईले बिहा गरिदिएको छ, अब एआईले बच्चा पाइदिया हो किन चियावालीजी?
त्यही त। त्यही त नि, त्यही भएर त खुसी छु भनेको त अनि। एक्सपिरियन्स छु यस्तो यस्तो।
दुखी त हुने भन्नु, तपाईँको अनुहार दुखी सुहाउँदैन नि त नि।
त्यही भएर मलाई भगवान्ले सबैतिर खुसी खुसी बनाउने काम गर्नुहुन्छ कि।
ए अँ, तर एक्टिङ चाहिँ बुवाल गर्नु तपाईँले।
हो र?
तपाईँको अभिनयमा त छड्के फिल्मको अनमोल केसी पनि फलप। फिल्म खेल्न परेको चियावाली तपाईँ फिल्म खेल्नुहोस् यार।
हो र? तपाईँ हिरो कि भिलेन?
होइन, म त हिलो त म कलौटा दाइ लिन्छु, कलौटा दाइलाई मभन्दा राम्रो एक्टिङ उहाँले गर्नुहुन्छ। टिकटकमा हेरेको अस्ति एकजना मान्छेले के कलौटा दाइले के भन्नु, पुरा टेड्डीमा बियर, टेड्डी बियर पर्पज डेमा कसैले पनि पर्पज नगरेपछि के दिनमा 3 पल्ट ढलिसक्यो, अहिलेसम्म 3 पल्ट म ढलिसकेँ। एउटा अहिलेसम्म तपाईँले हाम्रो कलौटा दाइलाई चिन्नुभयो, देख्नुभयो?
चिन्छु चिन्छु।
रियलमा देख्नुभयो? त्यही काठमाडौँ भएर पनि देख्नु है। ठिक छ, गाइस ट्रिपल गाइस यसो हेरौँ त अलि पनिसमेन्ट हेर्नु। Thank you अर्को चाहिँ
तपाईँलाई देख्यो भने चाहिँ अनि ए हो रहेछ भन्छु, अनि यस्तो यस्तै हुनुहुन्छ भने।
उहाँ त ह्यान्डसम हुनुहुन्छ नि त, कहाँ नेपालको अन्डरटेकर। गाइस ट्रिपल
तपाईँलाई देख्नु र उहाँलाई देख्नु सेम सेमै हो।
ह्याट, म त हल्का ह्यान्डसम छु होला यार। होइन।
उहाँभन्दा म ह्यान्डसम छैन र भने।
त्यसो भए यसो गर्छु नि त, दुईजनामा एकजना जसलाई भए पनि हेर्छु म, देख्छु।
मलाई अप्सनमा नराख्नु न यार।
एकजनालाई हेरे भइहाल्यो नि।
म भनेको पोखराको सानो, म भनेको पोखराको ब्रान्डेड मान्छे हो, कहाँ अप्सनमा राखिदिरा?
तपाईँको त फिल्टर लगाएर नि, नौ त सेम हुनुहुन्छ नि त।
हजुर,
ल अब भोलि नि भेट्न गएँ त्यसो भए कलौटेजीलाई।
फिल्टर खोलिदिउँ, फिल्टर खोलिदिउँ मैले।
अँ खोल्नु ल।
नतर्सिनु है, फेरि नतर्सिनु है
अँ ल ल, देखिसकेको छु।
गाइस। यसो फिल्टर म फिल्टर यत्रो सिधै मान्छेको यार रियालिटीमा जिउनुपर्छ केटा हो।
अनि ल, अब कलौटेलाई भेट्न गएँ हुन्छ है मैले अब सेम।
केटा बिना फिल्टर छ्याप पोल खोल्दैन। हट, यति नराम्रो त म थिएन यार। ठिक छ। अनि तपाईँले कपाल स्टाइल हान्नु भएको?
होइन, मेरो कपालै यस्तै हो, सिल्की।
मैले अस्ति कपाल रङ्गाएँ नि,
हो र, त्यही त चियावालीको सङ्गतले होला, कहिले कहिले सङ्गत।
तपाईँको सङ्गत गरेर रोटी पकाउन सिकेँ।
अनि तपाईँले पनि कोइलो लगाउनु, अनि कोइलो हुनु, अनि बाँदरको पिछौडा जस्तै होला नि।
हजुर ची
你别笑。做一个专业的演员吗？你别笑。
साइको हान्दिरह यार मा।
做一个专业的演员吗？
अयो बाबा, कुन रोटी पकाउन सिक्नु भयो के बोल्छ सुनिताजी तपाईँ यार?
दुइटै।
你别笑。
यो सुनिताले के कमेन्ट गर्नुहुन्छ, कुन रोटी पकाउन सिक्नु भयो छ्या?
अनि हो त नि,
हजुर
एउटा बाबा रोटी, एउटा च्वाइँ रोटी क्या, एउटा च्वाइँ रोटी, दुईटा रोटी हुन्छ क्या, दुई खालको।
做专业的演员吗？你别笑。做一个专业的演员吗？
अब गेम मैले जितेँ कि
हजुर,
पनिसमेन्ट गर्नु पऱ्यो परेन?
यति स्कोरमा त लु पनिसमेन्ट गरिँदैन है।
थोरै पनि एकछिन त गर्नुहोस् यार।
你别笑。
सानो गर्नु त्यसो भए थोरै, मतलब इजी भनेको पनिसमेन्ट नि इजी र हार्ड हुन्छ।
ल म इजी दिन्छु। यदि धेरै दिनपछि भेट भएको छ हाम्रो, मानौँ कि हाम्रो बिचमा दुश्मनी थियो, आज धेरै दिनपछि भेट भयो हो, त्यो कुरोलाई तपाईँले अवोइड गर्नुहोस् ल।
अहिले काटेर
हो
做一个专业的演员吗？
जानुभयो भने फेरि अगाडि नै भन्छु, त्यहाँ जे बोले पनि सुन्नुपर्छ तपाईँले त्यहाँ।
के हुन्न, के हुन्न, हाँसो मजाको सहनुपर्छ। त्यही समथिङ जस्तै कि अब रेसिपी कुराहरू यस्तो यस्तो कुराहरूलाई म तपाईँलाई एकदम सम्झिरहेको थिएँ, यस्तो हँसाउने पाराले भनिदिनुहोस् न।
कहाँ मलाई त हँसाउनु त आउँदैन नि। अहिले तपाईँको 12 बज्ला है मेरो एक्टिङले अहिले।
हाँसो मजाकमा हाँसो मजाक लिनुपर्छ हौ। एकैछिन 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 है गाइज, डबल ट्याप हेर्नुहोस् त मेरा मित्र, यसो रमाइलोको लागि
अनि के अरे हाँसेर चाहिँ हुँदैन, म चाहिँ अलि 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 उ गरेर है चित्त दुखाएर गर्छु।
सिरियसली गर्नु, सिरियसली अलिकति सिरियस भएर क्या धेरै दिनपछि एउटा आफ्नो साथीलाई एउटा सम्झेको यसो गर्नुहोस् न, यसो अलिकति तपाईँ कहाँ जानुभएको थियो, म तपाईँलाई सम्झे, यस्तो समथिङ समथिङ यस्तो रमाइलो त हो नि।
बुझिसकेँ, तर म आफ्नै हिसाबले भन्छु नि फेरि।
ल यार, TikTok is all about the fun यार, रमाइलोको लागि लगाउनुहोस् ल, भन्नुहोस् ल।
ल ल रोबिनजी,
हजुर,
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियावाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि, तपाईँले किन नपाएर मात्र भएको हो सबै।
झगडा भन्ने कुरा भइरहन्छ नि त अनि प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु। यसरी नि हुँदो रहेछ कहिलेकाहीँ, खुसी मात्र होइन दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि। तपाईँले मलाई कति मिस गर्नुभयो चियावालेजी?
कति भनौँ, म बयानै गर्न सक्दिनँ, यति मिस गरेको थिएँ, पुरै छोडिदिनु। यति धेरै यति धेरै सोच्न पनि सक्नुहुन्न तपाईँ।
आखिर मायाको परिभाषा के नै हो र?
पर्खाइ हो जस्तो लाग्छ मलाई त। म पर्खेर बसिरहेको थिएँ यति समय।
धेरै समयपछि मलाई पाएर, मसँग बोल्न पाएर कतिको खुसी फिल भइरहेको छ?
त्यही त, खुसीको सीमा छैन, के भन्नु त। यति खुसी छु कि त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन। यति मात्रै खुसी छु कि यति बुझ्नुहोस्, म धेरै खुसी छु।
ठिक छ, यसरी नै रमाइलो गरौँला, जिन्दगीमा हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
सोचेको थिएँ साथ दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले बिजाएपछि, दुखेपछि त टाढा बस्नै पर्ने रहेछ। कहिलेकाहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बित्छ नि, हातमा रगत आउँछ। यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।
बस्कर पग्ली रुलाएकी क्या, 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 मेरे को मरवाएगी तू। मलाई फेरि पनि मुया बस्यो केटा हो। चियावालीको स्माइलले मेरो मन जितो केटा हो। एक्टिङमा त पिएचडी गरेकै हो चियावालीले, एक्टिङमा त पिएचडी गरेकै हो है।
你别笑。
Thank you.